नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 10 वर्षसम्म सँगै युद्ध लडेर अहिले फरक बाटोमा रहेका माओवादी नेताहरू जनयुद्धमाथि प्रश्न उठ्न थालेपछि पार्टी एकताको रटान लगाउन थालेका छन्। यता माओवादी धारका राजनैतिक दलहरूले शान्ति प्रक्रियाको मर्म र भावना विपरीतका गतिविधिहरूको संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय समेत गरेका छन्। मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको माओवादी धारका राजनैतिक पार्टीहरूको बैठकले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै यस्तो निर्णय गरेका हुन्। उनीहरूले संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे माओवादी धारका पार्टीहरूको ध्यानाकर्षण भएको, शान्ति प्रक्रियासँग जोडिएका विषयवस्तुहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन हुनुपर्ने भन्ने कुरामा एकमत रहेको बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अघि बढाइनुपर्ने उनीहरूको माग छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। 10 वर्षसम्म सँगै युद्ध लडेर अहिले फरक बाटोमा रहेका माओवादी नेताहरू जनयुद्धमाथि प्रश्न उठ्न थालेपछि पार्टी एकताको रटान लगाउन थालेका छन्। शान्तिपूर्ण राजनीतिमा आएपछि जनयुद्धको नेतृत्वकर्ता प्रचण्डसँग सम्बन्ध विच्छेद गरेका बाबुराम भट्टराई, विप्लव लगायतका नेताहरू जनयुद्धमाथि प्रश्न उठ्न थालेपछि सार्वजनिक मञ्चबाटै माओवादी घटकहरूबीच पार्टी एकताको आह्वान गरिरहेका छन्।
10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्वकर्ता पुष्पकमल दाहालसहित उनका सहकर्मी बाबुराम भट्टराई र नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूले पार्टी एकताको आवाज उठाएपछि माओवादी समर्थकहरू उत्साहित बनेका छन्। प्रचण्ड, बाबुराम र विप्लवले एउटै मञ्चमा उभिएर पार्टी एकताको आवाज उठाएपछि माओवादी विचारधाराका नेतादेखि कार्यकर्तासम्ममा उत्साह छाएको छ। 2064 सालको संविधान सभाको पहिलो निर्वाचन यता वैचारिक असन्तुष्टि र टुटफुटले पतनको बाटोमा गइरहेको माओवादीलाई प्रचण्ड, बाबुराम र विप्लवको एकताको सन्देशले पुनः शक्तिमा आउन बाटो खुलेको उनीहरूको टिप्पणी छ।
माओवादीहरूलाई हत्यारा करार गर्ने जो प्रयत्न भएको छ यो नितान्त गलत छ। यो त देशी विदेशी प्रतिक्रियावादीहरूले माओवादीहरूलाई, माओवादी आन्दोलन त लगभग चाहिँ नेतृत्वबाट समाप्त भएको छ हाम्रो होइन वैचारिक हिसाबले। अनि क्रान्तिकारी कम्युनिस्ट पार्टी हामीले त्यसलाई उठाउने काम गरिराखेका छौँ, एउटा पक्ष भयो यो। जहाँसम्म उनीहरू चाहिँ माओवादी आन्दोलनका विरासतहरूलाई समेत जो छ अहिले पनि इतिहास छ त्यसलाई मेटाउन गरी माओवादीमाथि चाहिँ अब द्वन्द्वकालीन अब हिंसाका जुन विषयवस्तु छ नि।
प्रचण्ड, बाबुराम र विप्लवले आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा संयुक्त रूपमा पार्टी एकताको जोड दिएका थिए। उनीहरूले जनयुद्धमाथि प्रहार हुन थालेको भन्दै माओवादी विचारधाराका शक्तिहरूबीच पार्टी एकता हुनुपर्ने भन्दै चर्को भाषण गरेका थिए। प्रचण्डले त माओवादीलाई टुटफुटको फाइदा उठाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा घेराबन्दी गरिएको टिप्पणी गरेका थिए।
समय फेरि बग्दै जाँदा ती सबै भङ्गालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई मैले भनेको छु, अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू, यी सबैलाई हाम्रा अनुभव भनौँ, त्यसमा भएका तिता मिठा, राम्रा नराम्रा ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन।
बाबुराम र विप्लवले पनि उनकै शैलीमा जनयुद्धले प्राप्त गरेका उपलब्धि जोगाउन माओवादी घटकहरू एक हुनुपर्ने बताएका थिए। त्यसो त प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री भएसँगै पूर्व माओवादी एकतामा जोड दिइरहेका छन्।
उनले पार्टी एकताका लागि माओवादी केन्द्रका तर्फबाट वार्ता समिति नै गठन गरेका छन्। कृष्णबहादुर महराको नेतृत्वमा गठन भएको वार्ता समितिले बाबुराम भट्टराईको नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितका पूर्व माओवादी घटकसँग पार्टी एकताका लागि वार्ता समेत गरिरहेको छ। यही बेला माओवादी युद्धमा भएको व्यक्ति हत्याको जिम्मेवारी प्रचण्डले लिनुपर्ने भन्दै कारबाहीको माग गरिएपछि नेकपा संयुक्त अध्यक्ष धर्मेन्द्र बास्तोला समेत पार्टी एकताको पक्षमा देखिएका छन्।
नयाँ तरिकाले हामी सङ्गठित हुनुपर्नेछ, नयाँ तरिकाले अहिलेको वास्तविक तथ्यहरूलाई चाहिँ विश्लेषण गर्नुपर्नेछ, नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्नेछ। त्यसको निम्ति हामी सबै एक ठाउँमा आउँ, अगाडि बढौँ। नेपालमा क्रान्ति अवश्यम्भावी छ, त्यसलाई कसैले रोक्न सक्दैन, इतिहासको प्रवाहलाई कसैले रोक्न सक्दैन।
हुन त प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चुनाव चिन्ह परिवर्तनसहित पार्टीको नामबाट माओवादी शब्द हटाउने मनसायमा थिए। तर अहिले उनीमाथि हत्याराको बिल्ला भिराउँदै कारबाहीको माग गरिएपछि उनी आफै विप्लव बाबुराम सहितका आफ्ना पूर्व सहकर्मीहरूलाई माओवादी एकताका लागि आह्वान गरिरहेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायतको रिपोर्ट।
दर्शकबिन, यता भने माओवादी धारका राजनीतिक दलहरूले शान्ति प्रक्रियाको मर्म र भावना विपरीतका गतिविधिहरूको संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय गरेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको माओवादी धारका राजनीतिक पार्टीहरूको बैठकले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै यस्तो निर्णय गरेका हुन्। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले 3 वर्ष अघि दिएका अभिव्यक्ति विरुद्धको रिट सर्वोच्चले अगाडि बढाउन खोजेपछि माओवादी धार एक ठाउँमा उभिएका हुन्।
माओवादी धारका राजनीतिक दलहरूले शान्ति प्रक्रियाको मर्म र भावना विपरीतका गतिविधिहरूमा संयुक्त रूपमा मिलेर प्रतिवाद गर्ने निर्णय गरेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्व र 62-63को जनआन्दोलनमा संयुक्त यात्रा गरेका र मुलुकमा गणतन्त्र र धर्मनिरपेक्षता स्थापना भएपछि छिन्नभिन्न भएका माओवादी घटकहरू पुनः एक ठाउँमा देखिन थालेका छन्। 2064 सालको संविधान सभाको पहिलो निर्वाचन यता वैचारिक असन्तुष्टि र टुटफुटले पतनको बाटो गइरहेको माओवादी जनयुद्धमाथि प्रश्न उठ्न थालेपछि पूर्व माओवादीहरू एक ठाउँमा उभिएका हुन्। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा भएको माओवादी धारको संयुक्त बैठकले शान्ति प्रक्रियाको भावना विपरीत गतिविधिको संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय समेत गरेको छ। शान्ति प्रक्रियासँग जोडिएका विषयवस्तुहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार व्यवस्थापन गर्नुपर्नेमा सबै पूर्व माओवादीहरू एकमत देखिएका छन्। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अघि बढाइनुपर्ने उनीहरूको माग छ।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनु पर्दछ। सङ्क्रमणकालीन न्यायको प्रक्रिया विपरीतका काम कारबाहीहरूले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा समेत हामी स्पष्ट छौँ। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गो लगाउन आवश्यक कानुनी तथा संस्थागत व्यवस्थाको लागि तत्काल पहल गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न हामी एकमत छौँ।
यता प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई सर्वोच्च अदालतले राष्ट्रपति चुनावकै दिन अर्थात् फागुन 25 गते बिहान 10 बजे पेशी तारिकमा अदालतमा हाजिर हुन आदेश दिएको छ। यसअघि दाहाल विरुद्ध केही दिनअघि सर्वोच्च अदालतमा पक्राउ गरी फौजदारी मुद्दामा अनुसन्धान हुनुपर्ने माग दावी गरिएको थियो। दाहालले एक सार्वजनिक कार्यक्रममा युद्धकालमा मारिएका 17,000 नागरिकमध्ये 5,000को मृत्युको जिम्मा आफूले लिने बताएका थिए। सोही आधारमा उनीमाथि अनुसन्धान हुनुपर्ने दावी गर्दै सर्वोच्चमा रिट दायर गरिएको छ। सर्वोच्च अदालत प्रशासनले दरपिट दर्ता गर्न अस्वीकार गरेको रिटपछि सर्वोच्च अदालतको इजलासले दर्ता गर्न भनी आदेश दिएको थियो। त्यसपछि माओवादी धारका दलहरू एक ठाउँमा उभिन थालेका हुन्। माओवादी धारका नेताहरू समेत दाहालको मुद्दा अगाडि बढे आन्दोलनको बाटो रोज्न बाध्य हुने दावी गर्छन्।
अहिले जुन तरिकाले प्रचण्डमाथि हमला गरिएको छ नि, त्यो भनेको के हो भने परिवर्तनका विरुद्धको चाहिँ हरकत हो यो। नेपालमा जो परिवर्तन भयो त्यसका विरुद्धको चाहिँ के छ भने हरकत हो यो, हैन? नेपालको राष्ट्रियता माथिको चाहिँ का विरुद्धको हरकत पनि हो, स्वाधीनताका विरुद्धको हरकत पनि हो यो चाहिँ, हैन? विविध प्रकारले यो खालको चाहिँ हरकतहरू चाहिँ चलिरहेछ।
यसअघि आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा संयुक्त रूपमा पार्टी एकताको आवाज उठाएका माओवादी घटकहरू जनयुद्धको मर्म र भावना विपरीत कसैले बोले पुनः सङ्घर्ष गर्ने चेतावनी दिएका थिए। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विधेयकमा सर्वोच्च अदालतले कठोर निर्णय लिएको थियो। रवि लामिछाने दोषी ठहर गर्दै सांसद र गृहमन्त्री पद धरापमा परेको थियो भने यसपटक प्रधानमन्त्री प्रचण्डलाई 3 वर्ष अगाडि दिएको अभिव्यक्ति भारी पर्ने देखिएको छ, जसमा सर्वोच्च अदालतले फागुन 25 गते सर्वोच्चमा हाजिर हुन आदेश दिएको छ। यसमा सर्वोच्चले कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, 10 वर्षे सशस्त्र द्वन्द्व 2062-63 को जनआन्दोलनमा संयुक्त यात्रा गरेका र मुलुकमा गणतन्त्र र धर्मनिरपेक्षता स्थापना गरेर छिन्न भिन्न भएका माओवादी घटकहरू पुनः एक ठाउँमा देखिन थालेका छन्। 2064 सालको संविधान सभाको पहिलो निर्वाचन यता वैचारिक असन्तुष्टि र टुटफुटले पतनको बाटोमा गइरहेको माओवादी जनयुद्धमाथि प्रश्न उठ्न थालेपछि एक ठाउँमा उभिएका हुन्। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा भएको माओवादी धारको संयुक्त बैठकले विज्ञप्ति जारी गरेर शान्ति प्रक्रियाको भावना विपरीत गतिविधिहरूको संयुक्त रूपमा प्रतिवाद गर्ने बताएका हुन्। यसअघि आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा संयुक्त रूपमा पार्टी एकताको आवाज उठाएका माओवादी घटकहरू जनयुद्धको मर्म र भावना विपरीत कसैले बोले पुनः सङ्घर्ष गर्ने चेतावनी दिएका थिए। त्यसयता माओवादी घटकहरूबीच निरन्तर संवाद भइरहेको छ। यसरी निरन्तर माओवादी धारहरू एक ठाउँमा उभिएर संवाद भइरहनुले पुनः पार्टी एकता हुने सम्भावना बढेको छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।